महिला हिंसाको बारेमा आफ्नो केही शब्द राखिरहेछ।
धन चाहिन्छ, लक्ष्मी पूजिन्छ, विद्या चाहिन्छ, सरस्वती देवी पूज्य, पुजारीहरूको राम्रो महिलाहरूको इज्जत लुट्दै खोज्दै नभएको राम्रो शक्ति उज्जवल हुने दुर्गा आमाले साथै आफ्नो शक्ति। धन्यवाद। यस कार्यक्रम प्रतियोगितामा।
आदरणीय सभापति, निर्वाचन न्याय गुरुमण्डल तथा प्यारो प्यारो साथीहरू, नमस्कार। म आज यो शीर्षक लिएर आएको छु, पानीको महत्त्व। पानी हाम्रो जीवनका लागि धेरै महत्त्वपूर्ण कुरा हो। पानी बिना हामी बाँच्न सक्दैनौँ। हामीलाई लुगा धुन, कपडा धुन, घर सफा गर्न र पिउनका लागि पानी चाहिन्छ। बिना पानीको हामी यो सबै काम गर्न सक्दैनौँ। पानी बिना आज संसार नै अधुरो छ। पानी बिना सबै जीव जन्तु, प्राणी तथा रुख बिरुवा सुक्खा हुन्छ र समाप्त भएर जान्छन्। पानी बिना जीवनको अत्यन्तै जरुरी हुनका साथै मानिसको जीवनको मूल्य पनि स्रोत पानी हो। आजभोलि धेरै कारखाना तथा मानिसहरू पैसा कमाउनका लागि धेरै कारोबार गरिरहेका छन्, तर बिना पानीको कारखाना फ्याक्ट्री चल्न सक्दैन। यसैले मानिसलाई जीवन तथा व्यवस्था राम्रोसँग चलाउनका लागि पानी चाहिन्छ। पानी मानिसको जीवनमा धेरै पानीको महत्त्व छ, किनभने बिहान उठेपछि भगवानको पूजा गर्नबाट लिएर राति सुत्दा पानीको प्रयोग गर्छन्। हामीहरूलाई धेरै पानी खर्च गर्नु हुँदैन। हामीहरूलाई पानी खायो भने हामी स्वस्थ रहन सक्छौँ। धेरै पानी नखायो भने हामीहरूलाई धेरै विभिन्न प्रकारको रोग लाग्न सक्छ। म यही दुई धन्यवाद।
आदरणीय गुरुमण्डल तथा निर्णायक मण्डल, मेरो प्यारो प्यारो साथी भाइ बहिनीहरूलाई पनि नमस्कार। म आज यो शीर्षक लिएर आएको छु, पानीको महत्त्व। म पानीको महत्त्व बोल्न गइरहेको छु। जे पनि त्रुटि भयो भने क्षमा गर्नुहोला। पानी बिना हामीहरू बच्न सक्दैनौँ। कुनै पनि काम गर्न पानी नै चाहिन्छ। हामीहरूलाई पानीको बचत गर्नुपर्छ, किनभने पानी नै हामीहरूको जीवन आधार हो। पानीको उचित मात्रामा प्रयोग गर्नुपर्छ। पानीको उचित मात्रामा प्रयोग गर्नुपर्छ, किनभने अहिलेको युगमा पनि पानीको यति नै अभाव छ।
अनुशासन एक जस्तो गुण हो जसद्वारा व्यक्तिले आफ्नो भावना र व्यवहारलाई नियन्त्रण गर्न सकिन्छ। हाम्रो जीवनको हरेक मार्गमा अनुशासन अत्यन्त मूल्यवान छ। हामीले घर, विद्यालय, कार्यालय, संस्था वा अन्य स्थानमा अनुशासनको पालना गर्नुपर्दछ। यसले मानिसहरूलाई सफलता पार्न र प्रगति गर्न सकिन्छ। अनुशासनले हामीलाई सफलता प्राप्त गर्न सकिन्छ। यसले आत्मसञ्चार।
अरू अगाडि आऊ, अरू अगाडि।
मेरो प्यारो साथी साथीहरूलाई नमस्कार। म आज यो शीर्षक लिएर आएको छु, अनुशासन। यसमा जे पनि त्रुटि भयो भने क्षमा गर्नुहोला। अनुशासन भनेको नियम हो जसको हामीले पालन गर्नुपर्छ। हामीले पढ्दा, खेल्दा, बस्दा अनुशासनको पालन नै गर्नुपर्छ। अनुशासनको पालन गर्यो भने अनुशासनमा बस्यो भने हामीले सबैले मन पराउँछ र माया गर्छन्। आजभोलि सबै मानिसहरू अनुशासनमा बस्न रुचाउँछन्। अनुशासनमा बस्यो भने
निष्पक्ष निर्णायक गुरुमण्डल तथा मेरो प्यारो प्यारो साथीहरूलाई पनि नमस्कार। म आज यो शीर्षक लिएर आएछु, पानीको महत्त्व। मसँग केही पनि त्रुटि भयो भने मलाई क्षमा गर्नुहोला। मानव जीवनमा पानीको महत्त्व धेरै रहेछ।
ज्योति हो जसले अज्ञानताको कालो बादल हटाइदिन्छ। शिक्षा सबैका लागि एक बराबर नै हो। शिक्षा मानिसको लागि अति महत्त्वपूर्ण वस्तु हो जसले मानिसलाई व्यक्तित्व विकास गरी आत्मनिर्भर बनाउँछ। समय सँगसँगै विश्व अघि बढ्दै जाँदा सबै क्षेत्रहरूमा तीव्र गतिले विकास र विस्तार हुँदै आएको छ, जसको कारण हाम्रो समाजमा भएका परिवर्तनहरू प्रत्यक्ष देख्न सकिन्छ। त्यसै गरी आजको शिक्षा क्षेत्र पनि भिन्न प्रकारले अघि बढिरहेको छ। आजको समयमा शिक्षालाई सबभन्दा महत्त्वपूर्ण मानिन्छ। शिक्षा प्राप्त।
प्राप्त गर्दा जीवन जिउने वास्तविकता ल्याउनुपर्छ। साथै शिक्षाले हाम्रो सोचाइमा गहिरो प्रभाव पार्छ।
भएको कारण यो
अब तिम्रो आउँछ के अरे त्यसबाट?
ठुलो ठुलो नोकरी प्राप्त गरेका छन्, जस्तै कि डाक्टर, पुलिस, पाइलट आदि नोकरी प्राप्त गरेका छन्।
नाम छैन तिम्रो, भन न त लेख्नको लागि। अँ, ठिक छ।
यदि हामीसँग शिक्षा नभए भने हामी कुनै ठुलो नोकरी प्राप्त गर्न सक्दैनौँ।
ल्याऊ।
शिक्षाकै कारण
तोडेँ मोबाइल।
यो संसारमा
पानी हामीहरूको जीवनका लागि धेरै महत्त्वपूर्ण छ। पानी हामीहरू खर्च गर्यौँ भने हामीहरूले पानी पाइँदैन। पानीले हामीहरू कुनै पनि कार्य गर्न सक्छौँ। पानीले आदरणीय सभापति, विश्वास निर्णायक गुरुमण्डल तथा मेरो धेरै साथीहरूलाई नमस्कार। आजको यस कार्यक्रम प्रतियोगितामा म यो शीर्षक लिएर आएको छु, पानीको महत्त्व। मसँग जुन पनि त्रुटि भएमा मलाई क्षमा गर्नुहोला। पानीको महत्त्व। पानी हाम्रो जीवनका लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। पानीको वर्णन जति पनि गऱ्यो भने कम नै छ। पानीले हामी धेरै काम गर्न सकिन्छ। पानी हाम्रो नेपालमा धेरै बढी छ। पानी नखायो भने हामी बिरामी र रोग लाग्न सक्छ। पानी हामी 24 घन्टामा।
शिक्षाको सिपालुमा लेखेर चल्छ। अनुशासन गाउँ सहर संसार यो सबैले अनुशासनलाई सिकाउँछ।
बाबा
अनुशासन लगायो भने हामीले आफ्नो ठुलोलाई आदर गर्नुपर्छ र सानोलाई माया गर्नुपर्छ। यो सबै
आँखा मसिनो गरी सपनाको दुनियाँमा हराउनु हुँदैन।
यति भन्दै म शीर्षक।
ताली बजाउनु।
ल धेरै।